ल दाजु यहाँ निदाउनु भएको रहेछ। यो केटकेटी चाहिँ अल्झाउने नयाँ तरिका रहेछ है, केटकेटी भुलाउने खेलाउने नयाँ तरिका। यति गरेर यसरी ठ्याक्क आफू बसेको कुर्सीमा डोरी बाँधिदिने, अनि यो डोरीलाई लगेर यसरी हातमा बाँधिदिने, अनि हातमा बाँधिदिएपछि केटकेटी भाग्न पाएनन्, हराउने भएनन्। ए ढुक्क छ। दाइ यहाँ निदाउनु भएको। अब भाउजू आज पिकनिक जानुभयो अरे, भाउजू हुनुहुन्न। केटकेटी खेल्ने हेर्ने जिम्मा चाहिँ दाइलाई रहेछ। यहाँ अर्को भाइ पनि छ यहाँ फेरि बन्दुक लिएर बसेको। भाइ हेलो भनिदेऊ त।
दुर्गेसँग नाचेको है गाइस, मेरो च्यानललाई सब्सक्राइब हानिदिनु होला स्मार्ट बाबु।
ल दुर्गेश थापाको तिमी फ्यान हो? दुर्गेश थापाको फ्यान हो? कहाँ जाँदाखेरि नाचे हो तिमी?
कन्सर्ट
कन्सर्टमा है? कुन कन्सर्ट, कहाँको महोत्सवमा हो?
लेखनाथ महोत्सव।
लेखनाथ महोत्सवमा। ल यी नानी आज कहीँ भाग्न पाउने छैन नि, किनकि यहाँ यिनको हातमा डोरी यसरी बाँधिदिएछ, अनि यो डोरी चाहिँ ल्याएर यसरी ट्याक्क दाजुले यसरी यहाँ बाँध्नु भएको। यति गरेपछि यो बच्चा निदाए पनि केही पनि भएन। अब यो चाहिँ बच्चा हेर्ने नयाँ तरिका। यो चाहिँ कहाँ भन्नु होला है, यो चाहिँ कालिका चोकमा हो। फेरि कालिका चोकको यो S2L भवनमा यहाँ एउटा कुरियर पनि छ। तपाईँले चाहिँ यहाँ सामान कहीँ पठाउनु छ भने यहाँ आएर कुरियर सेवा भनेको छ कालिका चोकमा, यहाँ ट्याक्क कुरियर गर्न सक्नुहुन्छ। यता यहीँ बाआमा घाम तापेर बस्नु भएको, टक्क लाएर आनन्द आएको नि बा होइन, घाम ताप्दा आनन्द आएको।
साली साली
यहाँ चाहिँ हार्डवेयर पसल पनि छ। S2L भवनको ठ्याक्क अपोजिटमा यता चाहिँ एउटा भाँडा पसल पनि छ, सस्तो भाँडा पसल।
भाइ
त यहाँ मस्त निदाउनु भएको छ। अनि आज मम्मी कहाँ जानुभएको छोरी?
मम्मी फिर्के।
ए तिमी जान पाएनौ है? ए तिमीलाई अनि किन बाँधेको, भाग्छन् भनेर हो? यो चाहिँ भाग्न नदिने नयाँ तरिका हो। ए अब बाबा त निदाउनु भएछ, तिमीलाई कसले खोलिदिने
यो मात्रै तरिका होइन, अझ माथि कति धेरै तरिका छन्।
हो र? यी नानीलाई फेरि तरिका धेरै थाहा छ। यसरी बच्चा हेर्ने, बच्चा रोएको बच्चालाई फुल्याउने तरिका छ। अब दाजु निदाउनु भएछ, म यहाँ दाजुलाई चाहिँ बिउजाउँछु है, यो यस्तो आइडिया कसरी आयो भनेर। हेलो दाजु, के हो तपाईँले यो बच्चा हेर्ने चाहिँ नयाँ तरिका अपनाउनु भएछ, के छ यो, कसले सिकाएको हो तपाईँलाई?
हजुर बाबु, हजुर। अँ बाबु, यो सिकाउन भन्दा पनि म आफैले हो।
ए तपाईँको क्रिएसन हो यो?
हजुर, अब मलाई चाहिँ निन्द्रा लाउँछ, घाम आनन्द मान्ने।
हजुर हजुर,
अब बच्चा पनि हेर्न पर्यो, अब बच्चा निदाउँदाखेरि त हेर्न सकिएन, त्यही भएर यो डोरो लाएर ट्याक्क बसेको म।
हो त नि, सकिएन। अनि यसरी तपाईँ निदाउनु भएपछि के गरी तपाईँ निदाएको बेलामा बच्चा भाग्ने डर हुन्न?
भएन नि, यहाँ बाँधेको छ नि त, यहाँ यसरी बाँधेको छु।
ए हजुर
अब बच्चाले त्यहाँ हातले खोल्छ कि भन्ने हो एउटा, अब बच्चाले पनि खोल्दैन।
हजुर, भनेपछि गाँठो मजाले पारिदिनु भएको रहेछ त्यति गरेपछि।
गाँठो मजाले पारेको छ, बच्चाले खोल्न सक्दैन।
हजुर हजुर,
अब आवश्यक पर्यो भने दिसा पिसाब लाग्यो भने बाबा भनेर मलाई बिउजाउँछ, अनि म खोलिदिन्छु, टोइलेट लान्छु। त्यही छ तरिका
ए भनेपछि सजिलो तरिका रहेछ यो चाहिँ, सबैलाई एउटा सन्देश पनि भयो।
हो। त्यही सन्देश होस् भनेर यो भिडियो गरेको भाइ, यो जताततै फैलियोस् भन्ने चाहना छ।
हजुर। अनि यहाँ यो एउटा यहाँ मैले हार्डवेयर पसल देखेँ, यो तपाईँकै हो कि?
यो पसल पनि मेरै हो।
हजुर
यहाँ चाहिँ रङहरू, काँटी कब्जा, छेस्किनी चुकुलहरू पाउँछ।
हजुर
रङ एपोलोको बेच्छु मैले।
हजुर,
उतापट्टि कुरियर सेवा छ,
कुरियर पनि रहेछ यता।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेवा हो।
ए विदेश पनि पठाउनुहुन्छ सामान?
विदेश पनि पाइयो, हङकङ, युके, युएसए खानेकुरा गयो।
ए हजुर,
अरू देशमा चाहिँ लत्ता कपडा, भाँडा बर्तन, डकुमेन्टहरू जान्छ।
ए
खानेकुराहरू हङकङ, युके, युएसए बाहेक अन्त पठाइँदैन।
ए ल एकदम खुसी लाग्यो कुरियर सेवा देख्दाखेरि चाहिँ। जस्तो अब मान्छे अब बाहिर बस्ने मान्छेले भन्छन् ओहो म नेपालबाट यो चिज मगाउन पाए हुन्थ्यो, कसरी मगाउने होला भनेर सोध्छन्।
हजुर,
अनि तपाईँले कुरियर गरे बापतको चार्ज चाहिँ कसरी लिने गर्नुभएको छ बाहिर पठाउँदा?
चार्ज चाहिँ यस्तो हुन्छ, तपाईँको चाहिँ कति केजी सामान हुन्छ त्यसमा रेटमा फरक पर्छ।
हजुर जस्तो
अब 1-2 किलो भयो भने रेट अलि हाई हुन्छ, 5 किलो 10 किलो भयो भने त्यही अनुसारले हुन्छ।
हजुर, नेपालमा पनि त्यही हो,
नेपालमा त पर केजी रेट हुन्छ 3 रुपियाँ।
3 रुपियाँ?
पर केजी रेट फिक्स 100 रुपियाँ केजी।
100 रुपियाँ केजी।
हजुर
जस्तो 10 केजी पठाउनु पऱ्यो भने 1000 रुपियाँ तिर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
अनि विदेशमा चाहिँ ठ्याक्कै यति भन्ने हुन्छ कि के छ?
हुन्न, सामान कति केजी हुन्छ त्यस अनुसारको पर केजी रेट बस्छ पऱ्यो।
सपोज 5 केजी सामान पठाउनु पऱ्यो भने कति लाग्छ?
5 केजी भयो भने 10,000 लाग्छ, 4 केजी मात्रै भयो भने फेरि तपाईँको 12,000 लाग्न सक्छ।
12,000 लाग्न सक्छ। जति धेरै केजी भयो त्यति कम पैसा।
हजुर
ल, तपाईँहरूले कुरियर पनि गर्न सक्नुहुन्छ। यहाँ S2L भवन कालिका चोकमा चाहिँ देश तथा विदेशमा चाहिँ कुरियर सेवा र चाहिँ उहाँले चाहिँ दिँदै आउनु भएको रहेछ। तपाईँले नेपालमा मात्र होइन कि अमेरिका, अस्ट्रेलिया लगायतका गल्फका अन्य कन्ट्रीहरूमा पनि सामान पठाउन सक्नुहुन्छ है त। र शनिबार बन्द हुन्छ कि के छ तपाईँको यो? अनि
शनिबार पठाउनलाई बन्द हुन्छ, बुकिङ चाहिँ ओपनै हुन्छ।
बुकिङ चाहिँ शनिबार पनि हुन्छ
हजुर 24 घन्टा सेवा हो।
भनेपछि
यसमा चाहिँ सटर बन्द भयो भने पनि सेवा रोकिँदैन। मेरो बसोबास पनि यहीँ छ।
चौबिसै ए
त्यो भएको हुनाले चाहिँ यो लेखानाथ चाहिँ पहिलो नौलो एक मात्रको अभियान हो यो कुरियर सेवा।
तपाईँको यो अभियान कुरियर सेवा देखेर मलाई पनि खुसी लाग्यो। भनेपछि तपाईँको यो 24 घन्टा ओपन हुने भयो, 7 दिन।
24 घन्टा सेवा लिन सक्नुभयो।
ल, तपाईँको यो कुरियर सेवा देखेर पनि हामी खुसी भयौँ र यस सँगसँगै हामीले चाहिँ यो बच्चालाई चाहिँ कसरी घरमा भुलाउने, कसरी चाहिँ बच्चा हेर्ने नयाँ तरिका पनि सिक्यौँ। ल, तपाईँको यो नयाँ क्रिएसन रहेछ, हामीलाई पनि खुसी लाग्यो। यो भिडियो सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
हस् हस्, धन्यवाद भाइ।
ल, धन्यवाद है त दाजु।
ल ल ल, भिडियो खिचेकोमा तपाईँलाई धन्यवाद।
ल।